आजको राशिफल।
नमस्ते गरुडारूढे कोलासुर भयंकरी सर्व पाप हरे देवी महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल साउन महिनाको 27 गते आज बिहिबार, इस्वी सन् 2016 अगस्त महिनाको 11 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136, गुल्लाथो श्रावण शुक्ल पक्षको अष्टमी तिथि रहेको छ। बिहान 10 बजेर 39 मिनटसम्म उपरान्त नवमी लाग्नेछ। आजको नक्षत्र रहेको छ विशाखा, अपराह्न 4 बजेर 41 मिनटसम्म उपरान्त अनुराधा रहनेछ। योगमा रहेको छ ब्रह्म, रात्रिको 2 बजेर 43 मिनटसम्म उपरान्त इन्द्र रहनेछ। करणमा रहेको छ बव, बिहान 10 बजेर 39 मिनटसम्म उपरान्त बालव रहनेछ। रात्रिको 11 बजेर 37 मिनटसम्म त्यसपछि कौलवकरण रहनेछ। आनन्दादिमा प्रवर्ध योगा रहेको छ। चन्द्रमाको उपस्थिति बिहान 10 बजेर 2 मिनटसम्म तुला राशिमा उपरान्त वृश्चिक राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 33 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 43 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 32 घडी 57 पलाको रहनेछ। आज अष्टमी व्रत, गोरखकाली पूजा, येल पञ्चदान, डोलेश्वर महादेव महोत्सव रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय दिउँसो 1 बजेर 46 मिनटदेखि अपराह्न 3 बजेर 25 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। बिहिबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। बिहान 10 बजेर 39 मिनटसम्म रहने अष्टमी तिथि र उपरान्त आरम्भ हुने नवमी तिथि यी दुवै कमजोर भएको र नक्षत्रमा अपराह्न 4 बजेर 41 मिनटसम्म रहने विशाखा सामान्य भए तापनि उपरान्त आरम्भ हुने अनुराधा भने फलदायी देखिएकोले आजको दिन बार र अपराह्न पछिको नक्षत्र शुभ भएको तथा तिथि भने प्रतिकूल रहेकोले नयाँ कार्यको शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राका लागि बिहान पखको समय अर्थात् बिहान 10 बजेर 2 मिनटसम्मका तुला राशिका चन्द्रमा फलदायी देखिए पनि तिथि अष्टमी नक्षत्र विशाखा भने प्रतिकूल भएको तथा उपरान्तको समयमा चन्द्रमा वृश्चिक राशिमा प्रवेश गर्ने हुँदा बाधक बनेको र तिथि नक्षत्र पनि फलदायी नभएकोले आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको आराधना र मन्त्र जप गरेर बिहानको समयमा पश्चिम र दक्षिण दिशातर्फ यात्रा गर्दा फाइदाजनक हुनेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन काममा बाधा आए तापनि हिम्मतले लागि पर्दा केही काम सम्पन्न हुनेछ। बिना श्रमको धन लाभ हुनेछ। अनुसन्धानात्मक क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा सामान्य कमजोरीको महसुस हुनेछ। आजको दिन कामबाट तुरुन्तै फाइदा नभए पनि भविष्यको लागि शुभ संकेत भने प्राप्त हुनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन समय अनुकूल भएका कारण आफ्ना इच्छा आवश्यकता पूरा हुनका साथै विभिन्न अवसरले पछ्याउनाले मन प्रफुल्लित रहनेछ। नवीनतम ज्ञानको प्राप्तिले मानसिक शान्ति बढ्ने देखिन्छ। अध्ययनमा राम्रो प्रगति हुनेछ। दाम्पत्य जीवनमा सुमधुरता थपिनेछ भने परिवारजन तथा साथीभाइहरूको सरसहयोगमा नयाँ काम शुभारम्भ गर्न सकिन्छ। व्यापार व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ भने आजको दिन मान सम्मानमा पनि वृद्धि हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन प्रतिस्पर्धात्मक काममा विजयी भइनेछ। व्यापार व्यवसायमा सफलताको हात लाग्नेछ। काममा अवरोध पुर्याउन खोज्नेहरू किनारा लाग्नेछन्। लामो समयदेखि रहेका अधुरा कार्यहरू सफल हुनाले मनमा खुसी प्रकट हुनेछ। प्रियजनसँग भेटघाट हुनाले दिन आनन्दित बन्नेछ। स्वास्थ्य अनुकूल रहने देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन बिहानी पखको समय अलि प्रतिकूल देखिए पनि दिनभरको समय भने फलदायी देखिएको छ। साथीभाइ तथा सन्तान पक्षबाट सुख प्राप्त हुनेछ। पिताबाट प्रेरणा र हौसला मिल्नाले अघि बढ्न सफल भइनेछ। प्रतिस्पर्धीहरू स्वत हट्नेछन् भने बिना मेहनत परीक्षा प्रतियोगितामा सफल भइनेछ। कला, सङ्गीत, साहित्य तथा मनोरञ्जनको क्षेत्रमा मन आकर्षित नहोला भन्न सकिन्न। प्रियतम समाचार सुन्नाले मन आनन्दित बन्नेछ। पठन पाठनमा पनि राम्रो प्रगति हुनेछ। मिठो बोली वचनका कारण अरूको मन जित्न सफल भइनेछ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन स्वास्थ्यमा सामान्य कमजोरीको अनुभूति हुनेछ। कामको सुरुवात गर्दा मनलाई संयममा राख्नुहोला। समय अलि प्रतिकूल रहेकोले नयाँ काममा हात नहाल्नु नै बेस हुने देखिन्छ। स्त्री जातिको सुझाव र सल्लाह लिँदा राम्रो हुने देखिन्छ। आफन्तजनबाट धोका हुन सक्छ। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशिलाई आजको दिन कार्य व्यवसाय सफल बन्नेछ। कर्म सिद्धि र मान वृद्धिको योग रहेको देखिन्छ। शत्रुहरू परास्त हुनेछन् भने सहयोगीहरूले राम्रो साथ जुटाउनेछन्। व्यापार उद्योग धन्दाबाट मनज्ञ धन लाभ हुनेछ। मनमा साहस पराक्रम बढ्नेछ। रोकिएको धन हात लागि हुनेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन भोलिको प्रभाव बढ्नाले कामकाजमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। अध्ययनमा पनि रुचि जाग्नेछ। कामको राम्रो प्रतिफल मिल्नाले समाजमा मान सम्मानमा वृद्धि हुनेछ। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुनेछ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ भने तर्क शक्ति पनि वृद्धि हुने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायको स्थिति राम्रो रहनाले धन मनज्ञ लाभ हुनेछ। आत्मविश्वास बढेर जाने देखिन्छ। असल मित्रजनको सहयोगले काम सफल बन्नेछ। कार्य सफलताले व्यस्तताबाट मुक्ति मिल्नेछ भने दिन मनोरञ्जनपूर्ण र आनन्दमय बन्नेछ। स्वादिष्ट भोजनको आनन्द मिल्ने देखिन्छ।
धनु राशि।
धनु राशिलाई आजको दिन आफ्नो व्यवहारले साथीभाइहरू टाढिन सक्छन्। कार्य सफलताको लागि दिनभर भागदौडमा व्यस्त रहनु पर्ला। लेनदेन गर्दा विवाद पर्न सक्छ। सचेत रहनुहोला। स्वास्थ्य प्रतिकूल रहनाले औषधि उपचारमा खर्चको वृद्धि हुनेछ। व्यापार व्यवसायमा लगानीको समय रहेको छ। समयमै होसियारी नहुनाले दुःख पाइनेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन व्यावसायिक कामबाट असफलताको हात लागि हुनेछ। विभिन्न कामकाजमा खर्चको मात्रा बढ्ने देखिन्छ। लगनशील बन्दा र मेहनत गर्दा पनि फाइदा भने सामान्य हुनेछ। कामको उचित प्रतिफल नमिल्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय बन्नेछन्। अस्वस्थताको अनुभूतिले सताउनेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन नयाँ कामको प्राप्तिले मन प्रसन्न रहनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। जागिरमा पदोन्नतिको योग रहेको देखिन्छ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कीर्तिमानी कार्य गर्ने समय रहेको देखिन्छ। व्यावसायिक यात्रा सफल बन्नेछ। राजनीतिमा सफलताको हात लागि हुनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन बिहानी पखको समय अलि प्रतिकूल देखिए पनि दिनभरको समय अनुकूल रहनेछ। सामाजिक सेवाजन्य कामले धेरैको हित हुने देखिन्छ। समाजका लागि उल्लेखनीय नेतृत्वदायी भूमिका वहन गर्दै फाइदा हुने काम गर्न सफल भइनेछ। स्वस्थताको अनुभूतिले मन चङ्गा रहनेछ। व्यवसायको लागि गरिएको यात्रा सफल हुनेछ। धार्मिक तथा मङ्गलमय कृत्य सम्पादन हुनेछ। सेवाजन्य काम गर्नाले समाजमा मान प्रतिष्ठा भने बढ्ने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनु पर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।